नमस्ते, मलाई सहयोग गर्न सक्नुहुन्छ? Hello, can you help me?
हुन्छ, कसरी सहयोग गर्न सक्छु त मैले? Sure, how can I help? यहाँ चाहिँ हामी अब डिरेक्सन सोध्ने र डिरेक्सन दिने कन्भर्सेसनमा आयौं।
सामान किन्दा वा कतै जाँदा मनमा नै त्यसको नाम इंग्लिशमा के होला भनेर अनुमान लगाउनुस्। यसो गर्नाले तपाईको इंग्लिश शब्द भण्डार अझ सुदृढ हुन्छ।
सबैभन्दा नजिकको एटिएम कहाँ छ? Where is the nearest ATM?
सीधा अगाडि जानुहोस्। Go straight ahead भन्ने।
हुन्छ, अनि? Okay, then?
मोडमा बायाँ फर्कनुहोस्। Then turn left at the corner. फेरि एकपटक है, बायाँ मोड्नुस्, बायाँ फर्कनुस् भन्न turn left, then turn left at the corner.
ए, त्यति हो? Oh, is that it?
सानो चिया पसलको छेउमै छ भन्न अब। Yes, it's right next to a tea shop. ध्यान दिनुहोस् है, चिया पसलको छेउमै, right next to a tea shop. केही कुराको छेउमै भन्नुपर्दा right next to.
हरेक गल्तीले तपाईलाई एउटा नयाँ कुरा सिकाउँछ। त्यसैले गल्तीसँग नडराउनुस्। गल्ती गर्दै, सुधार्दै, सिक्दै अघि बढ्नुस्।
यहाँबाट टाढा छ? Is it far from here?
होइन, 2 मिनेट जति मात्र लाग्छ। No, it will take about 2 minutes only. अथवा no, it will take about 2 minutes only. अघि भने जस्तै it will को छोटो फर्म it'll.
ए ल राम्रो, सहयोगको लागि धन्यवाद। Great, thanks for your help.
केही समस्या छैन। शुभ दिन अथवा तपाईको दिन राम्रो रहोस्। No problem. Have a good day. फेरि no problem, केही समस्या छैन। Have a good day. शुभ दिन, दिन राम्रो रहोस्।
नमस्ते, म यो फिर्ता गर्न चाहन्छु। Hi, I want to return this.
के समस्या छ? What's the issue? समस्या, issue. यो चाहिँ के को कन्भर्सेसन भयो त? केही सामान किनेको थियो, त्यो सामान चाहिँ अलिकति बिग्रेको रहेछ, नचल्ने रहेछ, त्यसलाई अब साट्नु पर्यो। यो कन्भर्सेसन हो ग्राहक र पसले बीचमा।
ऐना अगाडि उभिएर इंग्लिश बोल्ने अभ्यास गर्नुस्। यसले तपाईको आफ्नै लवज र हावभावमा सुधार ल्याउन मद्दत गर्छ।
यो राम्रोसँग चल्दैन। It doesn't work properly.
ए, अनि रसिद अथवा बिल छ त यसको? I see. Do you have the receipt? अथवा I see. Do you have the bill? अब बिल रसिद नभइकन त साट्न अलि मिल्दैन नि त।
छ, लिनुहोस्। Yes, here it is.
धन्यवाद, एकैछिन पर्खिनुहोस् है। Thank you. Just give me a moment. एकैछिन कुर्नु है, एकैछिन पर्खनु है भन्न just give me a moment.
हुन्छ, केही छैन। Okay, no problem.
साट्न चाहनुहुन्छ कि पैसा फिर्ता गरिदिउँ भनेर प्रश्न गर्ने अब। Would you like to exchange or get a refund?
साट्नु, एक्सचेन्ज, पैसा फिर्ता लिनु, गेट अ रिफन्ड। यो एकदमै जान्नुपर्ने कुरा हो, त्यसैले म यसलाई फेरि दोहोर्याउँछु। Would you like to exchange or get a refund?
अरूले के भन्लान् भनेर नडराउनुस्। तपाईको उद्देश्य इंग्लिशमा आफ्नो कुरा राख्न सक्नु हो, कसैलाई प्रभाव पार्नु मात्र होइन नि।
पैसा फिर्ता नै गर्दिनु न है। A refund, please. अथवा लम्ब्याएर I'd like a refund, please.
हुन्छ, एक मिनेट मात्र लाग्छ है। Okay, it will take just a minute. छोटकरीमा चाहिँ it will लाई it'll पनि भन्न सकिन्छ, बोलचालमा छोटकरी नै प्रयोग गरिन्छ प्रायजसो। त्यसैले अब यसलाई okay, it'll take just a minute पनि भन्न सकियो।
भयो त? Is it done?
ल भयो, लिनुहोस् तपाईको फिर्ता पैसा। इंग्लिशमा के हुन्छ? All done. Here's your refund. Refund भनेको के रहेछ? फिर्ता पैसा। केही सामान फर्काएर पैसा जुन फिर्ता लिइन्छ त्यो रिफन्ड हो। All done. Here's your refund.
नमस्ते, मलाई सहयोग गर्न सक्नुहुन्छ? Hello, can you help me?
हुन्छ, कसरी सहयोग गर्न सक्छु त मैले? Sure, how can I help? यहाँ चाहिँ हामी अब डिरेक्सन सोध्ने र डिरेक्सन दिने कन्भर्सेसनमा आयौं।
सामान किन्दा वा कतै जाँदा मनमा नै त्यसको नाम इंग्लिशमा के होला भनेर अनुमान लगाउनुस्। यसो गर्नाले तपाईको इंग्लिश शब्द भण्डार अझ सुदृढ हुन्छ।
सबैभन्दा नजिकको एटिएम कहाँ छ? Where is the nearest ATM?
सीधा अगाडि जानुहोस्। Go straight ahead भन्ने।
हुन्छ, अनि? Okay, then?
मोडमा बायाँ फर्कनुहोस्। Then turn left at the corner. फेरि एकपटक है, बायाँ मोड्नुस्, बायाँ फर्कनुस् भन्न turn left, then turn left at the corner.
ए, त्यति हो? Oh, is that it?
सानो चिया पसलको छेउमै छ भन्न अब। Yes, it's right next to a tea shop. ध्यान दिनुहोस् है, चिया पसलको छेउमै, right next to a tea shop. केही कुराको छेउमै भन्नुपर्दा right next to.
हरेक गल्तीले तपाईलाई एउटा नयाँ कुरा सिकाउँछ। त्यसैले गल्तीसँग नडराउनुस्। गल्ती गर्दै, सुधार्दै, सिक्दै अघि बढ्नुस्।
यहाँबाट टाढा छ? Is it far from here?
होइन, 2 मिनेट जति मात्र लाग्छ। No, it will take about 2 minutes only. अथवा no, it will take about 2 minutes only. अघि भने जस्तै it will को छोटो फर्म it'll.
ए ल राम्रो, सहयोगको लागि धन्यवाद। Great, thanks for your help.
केही समस्या छैन। शुभ दिन अथवा तपाईको दिन राम्रो रहोस्। No problem. Have a good day. फेरि no problem, केही समस्या छैन। Have a good day. शुभ दिन, दिन राम्रो रहोस्।
नमस्ते, म यो फिर्ता गर्न चाहन्छु। Hi, I want to return this.
के समस्या छ?
What's the issue? समस्या, इस्यु। यो चाहिँ के को कन्भर्सेसन भयो त? केही सामान किनेको थियो, त्यो सामान चाहिँ अलिकति बिग्रेको रहेछ, नचल्ने रहेछ, त्यसलाई अब साट्नु पर्यो। यो कन्भर्सेसन हो ग्राहक र पसले बीचमा।
ऐना अगाडि उभिएर इंग्लिश बोल्ने अभ्यास गर्नुस्। यसले तपाईको आफ्नै लवज र हावभावमा सुधार ल्याउन मद्दत गर्छ।
यो राम्रोसँग चल्दैन। It doesn't work properly.
ए, अनि रसिद अथवा बिल छ त यसको? I see. Do you have the receipt? अथवा I see. Do you have the bill? अब बिल रसिद नभइकन त साट्न अलि मिल्दैन नि त।
छ, लिनुहोस्। Yes, here it is.
धन्यवाद, एकैछिन पर्खिनुहोस् है। Thank you. Just give me a moment. एकैछिन कुर्नु है, एकैछिन पर्खनु है भन्न just give me a moment.
हुन्छ, केही छैन। Okay, no problem.
साट्न चाहनुहुन्छ कि पैसा फिर्ता गरिदिउँ भनेर प्रश्न गर्ने अब। Would you like to exchange or get a refund? साट्नु, exchange, पैसा फिर्ता लिनु, get a refund. यो एकदमै जान्नुपर्ने कुरा हो, त्यसैले म यसलाई फेरि दोहोर्याउँछु। Would you like to exchange or get a refund?
अरूले के भन्लान् भनेर नडराउनुस्। तपाईको उद्देश्य इंग्लिशमा आफ्नो कुरा राख्न सक्नु हो, कसैलाई प्रभाव पार्नु मात्र होइन नि।
पैसा फिर्ता नै गर्दिनु न है। A refund, please. अथवा लम्ब्याएर I'd like a refund, please.
हुन्छ, एक मिनेट मात्र लाग्छ है। Okay, it will take just a minute. छोटकरीमा चाहिँ it will लाई it'll पनि भन्न सकिन्छ, बोलचालमा छोटकरी नै प्रयोग गरिन्छ प्रायजसो। त्यसैले अब यसलाई okay, it'll take just a minute पनि भन्न सकियो।
भयो त? Is it done?
ल भयो, लिनुहोस् तपाईको फिर्ता पैसा। इङ्ग्लिसमा के हुन्छ? All done. Here's your refund. Refund भनेको के रहेछ? फिर्ता पैसा। केही सामान फर्काएर पैसा जुन फिर्ता लिइन्छ त्यो रिफन्ड हो। All done. Here's your refund.
नमस्ते, मलाई सहयोग गर्न सक्नुहुन्छ? Hello, can you help me?
हुन्छ, कसरी सहयोग गर्न सक्छु त मैले? Sure, how can I help? यहाँ चाहिँ हामी अब डिरेक्सन सोध्ने र डिरेक्सन दिने कन्भर्सेसनमा आयौं।
सामान किन्दा वा कतै जाँदा मनमा नै त्यसको नाम इंग्लिशमा के होला भनेर अनुमान लगाउनुस्। यसो गर्नाले तपाईको इंग्लिश शब्द भण्डार अझ सुदृढ हुन्छ।
सबैभन्दा नजिकको एटिएम कहाँ छ? Where is the nearest ATM?
सीधा अगाडि जानुहोस्। Go straight ahead भन्ने।
हुन्छ, अनि? Okay, then?
मोडमा बायाँ फर्कनुहोस्। Then turn left at the corner. फेरि एकपटक है, बायाँ मोड्नुस्, बायाँ फर्कनुस् भन्न turn left, then turn left at the corner.
ए, त्यति हो? Oh, is that it?
सानो चिया पसलको छेउमै छ भन्न अब। Yes, It's right next to a tea shop. ध्यान दिनुहोस् है, चिया पसलको छेउमै। Right next to a tea shop. केही कुराको छेउमै भन्नुपर्दा right next to.
हरेक गल्तीले तपाईलाई एउटा नयाँ कुरा सिकाउँछ। त्यसैले गल्तीसँग नडराउनुस्। गल्ती गर्दै, सुधार्दै, सिक्दै अघि बढ्नुस्।
यहाँबाट टाढा छ? Is it far from here?
होइन, 2 मिनेट जति मात्र लाग्छ। No, it will take about 2 minutes only. अथवा no, it will take about 2 minutes only. अघि भने जस्तै it will को छोटो फर्म it'll.
ए ल राम्रो, सहयोगको लागि धन्यवाद। Great, thanks for your help.
केही समस्या छैन। शुभ दिन अथवा तपाईको दिन राम्रो रहोस्। No problem. Have a good day. फेरि no problem, केही समस्या छैन। Have a good day. शुभ दिन, दिन राम्रो रहोस्।
नमस्ते, म यो फिर्ता गर्न चाहन्छु। Hi, I want to return this.
के समस्या छ? What's the issue? समस्या, issue. यो चाहिँ के को कन्भर्सेसन भयो त? केही सामान किनेको थियो, त्यो सामान चाहिँ अलिकति बिग्रेको रहेछ, नचल्ने रहेछ, त्यसलाई अब साट्नु पर्यो। यो कन्भर्सेसन हो ग्राहक र पसले बीचमा।
ऐना अगाडि उभिएर इंग्लिश बोल्ने अभ्यास गर्नुस्। यसले तपाईको आफ्नै लवज र हावभावमा सुधार ल्याउन मद्दत गर्छ।
यो राम्रोसँग चल्दैन। It doesn't work properly.
ए, अनि रसिद अथवा बिल छ त यसको? I see. Do you have the receipt? अथवा I see. Do you have the bill? अब बिल रसिद नभइकन त साट्न अलि मिल्दैन नि त।
छ, लिनुहोस्। Yes, here it is.
धन्यवाद, एकैछिन पर्खिनुहोस् है। Thank you. Just give me a moment. एकैछिन कुर्नु है, एकैछिन पर्खनु है भन्न just give me a moment.
हुन्छ, केही छैन। Okay, no problem.
साट्न चाहनुहुन्छ कि पैसा फिर्ता गरिदिउँ भनेर प्रश्न गर्ने अब। Would you like to exchange or get a refund? साट्नु, exchange, पैसा फिर्ता लिनु, get a refund. यो एकदमै जान्नुपर्ने कुरा हो, त्यसैले म यसलाई फेरि दोहोर्याउँछु। Would you like to exchange or get a refund?
अरूले के भन्लान् भनेर नडराउनुस्। तपाईको उद्देश्य इंग्लिशमा आफ्नो कुरा राख्न सक्नु हो, कसैलाई प्रभाव पार्नु मात्र होइन नि।
पैसा फिर्ता नै गरिदिनु न है। A refund, please. अथवा लम्ब्याएर I'd like a refund, please.
हुन्छ, एक मिनेट मात्र लाग्छ है। Okay, it will take just a minute. छोटकरीमा चाहिँ it will लाई it'll पनि भन्न सकिन्छ, बोलचालमा छोटकरी नै प्रयोग गरिन्छ प्रायजसो। त्यसैले अब यसलाई okay, it'll take just a minute पनि भन्न सकियो।
भयो त? Is it done?
ल भयो, लिनुहोस् तपाईको फिर्ता पैसा। इंग्लिशमा के हुन्छ? All done. Here's your refund. Refund भनेको के रहेछ? फिर्ता पैसा। केही सामान फर्काएर पैसा जुन फिर्ता लिइन्छ त्यो रिफन्ड हो। All done.
Here's your refund.
नमस्ते, मलाई सहयोग गर्न सक्नुहुन्छ? Hello, can you help me?
हुन्छ, कसरी सहयोग गर्न सक्छु त मैले? Sure, how can I help? यहाँ चाहिँ हामी अब डिरेक्सन सोध्ने र डिरेक्सन दिने कन्भर्सेसनमा आयौं।
सामान किन्दा वा कतै जाँदा मनमा नै त्यसको नाम इंग्लिशमा के होला भनेर अनुमान लगाउनुस्। यसो गर्नाले तपाईको इंग्लिश शब्द भण्डार अझ सुदृढ हुन्छ।
सबैभन्दा नजिकको एटिएम कहाँ छ? Where is the nearest ATM?
सीधा अगाडि जानुहोस्। Go straight ahead भन्ने।
हुन्छ, अनि? Okay, then?
मोडमा बायाँ फर्कनुहोस्। Then turn left at the corner. फेरि एकपटक है, बायाँ मोड्नुस्, बायाँ फर्कनुस् भन्न turn left, then turn left at the corner.
ए, त्यति हो? Oh, is that it?
सानो चिया पसलको छेउमै छ भन्न अब। Yes, it's right next to a tea shop. ध्यान दिनुहोस् है, चिया पसलको छेउमै, right next to a tea shop. केही कुराको छेउमै भन्नुपर्दा right next to.
हरेक गल्तीले तपाईलाई एउटा नयाँ कुरा सिकाउँछ। त्यसैले गल्तीसँग नडराउनुस्। गल्ती गर्दै, सुधार्दै, सिक्दै अघि बढ्नुस्।
यहाँबाट टाढा छ? Is it far from here?
होइन, 2 मिनेट जति मात्र लाग्छ। No, it will take about 2 minutes only. अथवा no, it will take about 2 minutes only. अघि भने जस्तै it will को छोटो फर्म it'll.
ए ल राम्रो, सहयोगको लागि धन्यवाद। Great, thanks for your help.
केही समस्या छैन। शुभ दिन अथवा तपाईको दिन राम्रो रहोस्। No problem. Have a good day. फेरि no problem, केही समस्या छैन। Have a good day. शुभ दिन, दिन राम्रो रहोस्।
नमस्ते, म यो फिर्ता गर्न चाहन्छु। Hi, I want to return this.
के समस्या छ? What's the issue? समस्या, issue. यो चाहिँ के को कन्भर्सेसन भयो त? केही सामान किनेको थियो, त्यो सामान चाहिँ अलिकति बिग्रेको रहेछ, नचल्ने रहेछ, त्यसलाई अब साट्नु पर्यो। यो कन्भर्सेसन हो ग्राहक र पसले बीचमा।
ऐना अगाडि उभिएर इंग्लिश बोल्ने अभ्यास गर्नुस्। यसले तपाईको आफ्नै लवज र हावभावमा सुधार ल्याउन मद्दत गर्छ।
यो राम्रोसँग चल्दैन। It doesn't work properly.
ए, अनि रसिद अथवा बिल छ त यसको? I see. Do you have the receipt? अथवा I see. Do you have the bill? अब बिल रसिद नभइकन त साट्न अलि मिल्दैन नि त।
छ, लिनुहोस्। Yes, here it is.
धन्यवाद, एकैछिन पर्खिनुहोस् है। Thank you. Just give me a moment. एकैछिन कुर्नु है, एकैछिन पर्खनु है भन्न just give me a moment.
हुन्छ, केही छैन। Okay, no problem.
साट्न चाहनुहुन्छ कि पैसा फिर्ता गरिदिउँ भनेर प्रश्न गर्ने अब।
Would you like to exchange or get a refund? साट्नु, exchange, पैसा फिर्ता लिनु, get a refund. यो एकदमै जान्नुपर्ने कुरा हो, त्यसैले म यसलाई फेरि दोहोर्याउँछु। Would you like to exchange or get a refund?
अरूले के भन्लान् भनेर नडराउनुस्। तपाईको उद्देश्य इंग्लिशमा आफ्नो कुरा राख्न सक्नु हो, कसैलाई प्रभाव पार्नु मात्र होइन नि।
पैसा फिर्ता नै गर्दिनु न है। A refund, please. अथवा लम्ब्याएर I'd like a refund, please.
हुन्छ, एक मिनेट मात्र लाग्छ है। Okay, it will take just a minute. छोटकरीमा चाहिँ it will लाई it'll पनि भन्न सकिन्छ, बोलचालमा छोटकरी नै प्रयोग गरिन्छ प्रायजसो। त्यसैले अब यसलाई okay, it'll take just a minute पनि भन्न सकियो।
भयो त? Is it done?
ल भयो, लिनुहोस् तपाईको फिर्ता पैसा। इंग्लिशमा के हुन्छ? All done. Here's your refund. Refund भनेको के रहेछ? फिर्ता पैसा। केही सामान फर्काएर पैसा जुन फिर्ता लिइन्छ त्यो रिफन्ड हो। All done. Here's your refund.
नमस्ते, मलाई सहयोग गर्न सक्नुहुन्छ? Hello, can you help me?
हुन्छ, कसरी सहयोग गर्न सक्छु त मैले? Sure, how can I help? यहाँ चाहिँ हामी अब डिरेक्सन सोध्ने र डिरेक्सन दिने कन्भर्सेसनमा आयौं।
सामान किन्दा वा कतै जाँदा मनमा नै त्यसको नाम इंग्लिशमा के होला भनेर अनुमान लगाउनुस्। यसो गर्नाले तपाईको इंग्लिश शब्द भण्डार अझ सुदृढ हुन्छ।
सबैभन्दा नजिकको एटिएम कहाँ छ? Where is the nearest ATM?
सीधा अगाडि जानुहोस्। Go straight ahead भन्ने।
हुन्छ, अनि? Okay, then?
मोडमा बायाँ फर्कनुहोस्। Then turn left at the corner. फेरि एकपटक है, बायाँ मोड्नुस्, बायाँ फर्कनुस् भन्न turn left, then turn left at the corner.
ए, त्यति हो? Oh, is that it?
सानो चिया पसलको छेउमै छ भन्न अब। Yes, it's right next to a tea shop. ध्यान दिनुहोस् है, चिया पसलको छेउमै, right next to a tea shop. केही कुराको छेउमै भन्नुपर्दा right next to.
हरेक गल्तीले तपाईलाई एउटा नयाँ कुरा सिकाउँछ। त्यसैले गल्तीसँग नडराउनुस्। गल्ती गर्दै, सुधार्दै, सिक्दै अघि बढ्नुस्।
यहाँबाट टाढा छ? Is it far from here?
होइन, 2 मिनेट जति मात्र लाग्छ। No, it will take about 2 minutes only. अथवा no, it will take about 2 minutes only. अघि भने जस्तै it will को छोटो फर्म it'll.
ए ल राम्रो, सहयोगको लागि धन्यवाद। Great, thanks for your help.
केही समस्या छैन। शुभ दिन अथवा तपाईको दिन राम्रो रहोस्। No problem. Have a good day. फेरि no problem, केही समस्या छैन। Have a good day. शुभ दिन, दिन राम्रो रहोस्।
नमस्ते, म यो फिर्ता गर्न चाहन्छु। Hi, I want to return this.
के समस्या छ? What's the issue? समस्या, इस्यु। यो चाहिँ के को कन्भर्सेसन भयो त? केही सामान किनेको थियो, त्यो सामान चाहिँ अलिकति बिग्रेको रहेछ, नचल्ने रहेछ, त्यसलाई अब साट्नु पर्यो। यो कन्भर्सेसन हो ग्राहक र पसले बीचमा।
ऐना अगाडि उभिएर इंग्लिश बोल्ने अभ्यास गर्नुस्। यसले तपाईको आफ्नै लवज र हावभावमा सुधार ल्याउन मद्दत गर्छ।
यो राम्रोसँग चल्दैन। It doesn't work properly.
ए, अनि रसिद अथवा बिल छ त यसको? I see. Do you have the receipt? अथवा I see. Do you have the bill? अब बिल रसिद नभइकन त साट्न अलि मिल्दैन नि त।
छ, लिनुहोस्। Yes, here it is.
धन्यवाद, एकैछिन पर्खिनुहोस् है। Thank you. Just give me a moment. एकैछिन कुर्नु है, एकैछिन पर्खनु है भन्न just give me a moment.
हुन्छ, केही छैन। Okay, no problem.
साट्न चाहनुहुन्छ कि पैसा फिर्ता गरिदिउँ भनेर प्रश्न गर्ने अब। Would you like to exchange or get a refund? साट्नु, exchange, पैसा फिर्ता लिनु, get a refund. यो एकदमै जान्नुपर्ने कुरा हो, त्यसैले म यसलाई फेरि दोहोर्याउँछु। Would you like to exchange or get a refund?
अरूले के भन्लान् भनेर नडराउनुस्। तपाईको उद्देश्य इंग्लिशमा आफ्नो कुरा राख्न सक्नु हो, कसैलाई प्रभाव पार्नु मात्र होइन नि।
पैसा फिर्ता नै गर्दिनु न है। A refund, please. अथवा लम्ब्याएर I'd like a refund, please.
हुन्छ, एक मिनेट मात्र लाग्छ है। Okay, it will take just a minute. छोटकरीमा चाहिँ it will लाई it'll पनि भन्न सकिन्छ, बोलचालमा छोटकरी नै प्रयोग गरिन्छ प्रायजसो, त्यसैले अब यसलाई okay, it'll take just a minute पनि भन्न सकियो।
भयो त? Is it done?
ल भयो, लिनुहोस् तपाईको फिर्ता पैसा। इङ्ग्लिसमा के हुन्छ? All done. Here's your refund. Refund भनेको के रहेछ? फिर्ता पैसा। केही सामान फर्काएर पैसा जुन फिर्ता लिइन्छ त्यो रिफन्ड हो। All done. Here's your refund.
नमस्ते, मलाई सहयोग गर्न सक्नुहुन्छ? Hello, can you help me?
हुन्छ, कसरी सहयोग गर्न सक्छु त मैले? Sure, how can I help? यहाँ चाहिँ हामी अब डिरेक्सन सोध्ने र डिरेक्सन दिने कन्भर्सेसनमा आयौं।
सामान किन्दा वा कतै जाँदा मनमा नै त्यसको नाम इंग्लिशमा के होला भनेर अनुमान लगाउनुस्। यसो गर्नाले तपाईको इंग्लिश शब्द भण्डार अझ सुदृढ हुन्छ।
सबैभन्दा नजिकको एटिएम कहाँ छ? Where is the nearest ATM?
सीधा अगाडि जानुहोस्। Go straight ahead भन्ने।
हुन्छ, अनि? Okay, then?
मोडमा बायाँ फर्कनुहोस्। Then turn left at the corner. फेरि एकपटक है, बायाँ मोड्नुस्, बायाँ फर्कनुस् भन्न turn left, then turn left at the corner.
ए, त्यति हो? Oh, is that it?
सानो चिया पसलको छेउमै छ भन्न अब। Yes, it's right next to a tea shop. ध्यान दिनुहोस् है, चिया पसलको छेउमै, right next to a tea shop. केही कुराको छेउमै भन्नुपर्दा right next to.
हरेक गल्तीले तपाईलाई एउटा नयाँ कुरा सिकाउँछ। त्यसैले गल्तीसँग नडराउनुस्। गल्ती गर्दै, सुधार्दै, सिक्दै अघि बढ्नुस्।
यहाँबाट टाढा छ? Is it far from here?
होइन, 2 मिनेट जति मात्र लाग्छ। No, it will take about 2 minutes only. अथवा no, it will take about 2 minutes only. अघि भने जस्तै it will को छोटो फर्म it'll.
ए ल राम्रो, सहयोगको लागि धन्यवाद। Great, thanks for your help.
केही समस्या छैन। शुभ दिन अथवा तपाईको दिन राम्रो रहोस्। No problem. Have a good day. फेरि no problem, केही समस्या छैन। Have a good day. शुभ दिन, दिन राम्रो रहोस्।
नमस्ते, म यो फिर्ता गर्न चाहन्छु। Hi, I want to return this.
के समस्या छ? What's the issue? समस्या, issue. यो चाहिँ के को कन्भर्सेसन भयो त? केही सामान किनेको थियो, त्यो सामान चाहिँ अलिकति बिग्रेको रहेछ, नचल्ने रहेछ, त्यसलाई अब साट्नु पर्यो। यो कन्भर्सेसन हो ग्राहक र पसले बीचमा।
ऐना अगाडि उभिएर इंग्लिश बोल्ने अभ्यास गर्नुस्। यसले तपाईको आफ्नै लवज र हावभावमा सुधार ल्याउन मद्दत गर्छ।
यो राम्रोसँग चल्दैन। It doesn't work properly.
ए, अनि रसिद अथवा बिल छ त यसको? I see. Do you have the receipt? अथवा I see. Do you have the bill? अब बिल रसिद नभइकन त साट्न अलि मिल्दैन नि त।
छ, लिनुहोस्। Yes, here it is.
धन्यवाद, एकैछिन पर्खिनुहोस् है। Thank you. Just give me a moment. एकैछिन कुर्नु है, एकैछिन पर्खनु है भन्न just give me a moment.
हुन्छ, केही छैन। Okay, no problem.
साट्न चाहनुहुन्छ कि पैसा फिर्ता गरिदिउँ भनेर प्रश्न गर्ने अब। Would you like to exchange or get a refund? साट्नु, exchange, पैसा फिर्ता लिनु, get a refund. यो एकदमै जान्नुपर्ने कुरा हो, त्यसैले म यसलाई फेरि दोहोर्याउँछु। Would you like to exchange or get a refund?
अरूले के भन्लान् भनेर नडराउनुस्। तपाईको उद्देश्य इंग्लिशमा आफ्नो कुरा राख्न सक्नु हो, कसैलाई प्रभाव पार्नु मात्र होइन नि।
पैसा फिर्ता नै गरिदिनु न है। A refund, please. अथवा लम्ब्याएर I'd like a refund, please.
हुन्छ, एक मिनेट मात्र लाग्छ है। Okay, it will take just a minute. छोटकरीमा चाहिँ it will लाई it'll पनि भन्न सकिन्छ, बोलचालमा छोटकरी नै प्रयोग गरिन्छ प्रायजसो। त्यसैले अब यसलाई okay, it'll take just a minute पनि भन्न सकियो।
भयो त? Is it done?
ल भयो, लिनुहोस् तपाईको फिर्ता पैसा। इंग्लिशमा के हुन्छ? All done. Here's your refund. Refund भनेको के रहेछ? फिर्ता पैसा।
केही सामान फर्काएर पैसा जुन फिर्ता लिइन्छ त्यो रिफन्ड हो। All done. Here's your refund.